Hello guys, welcome to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। आज चाहिँ हल्का रातितिर भ्लग बनाउँदैछु म, किनकि आज मम्मी, सानो दाइ, भाउजूहरू बाहिर हुन्छ, गएका छन्, अनि बुवा र म मात्रै छु आज घरमा। खै दाजी आउँछ कि आउन थाहा छैन मलाई। त्यही भएर आज हामी आफै बुवा छोरा बनाएर खानेछौँ। आफै के बनाएर खानेछौँ, तर हामी दुइटा मात्रै कसैलाई प्रो होइन नि त, हामीहरू कसैलाई खाना बनाउन आउँदैन त्यति राम्रोसित। अनि एकछिन अब प्रदीपले हल्का धुलो मिच्नमा सहयोग गरिदिन्छ होला। उफ, फेसबुक बनाउन छ आफ्नो चाहिँ, ऊ भाइरल मान्छे, अब हामी छैन भाइरल क्यारो। अब एकछिनमा धुलो मिच्छु म बुवाले, किनभने तरकारी त अब हामीलाई बनाउन आउन त्यति राम्रोसित। अब चाउचाउ ल्याउनु गएको छन् बुवा चाहिँ, नत्र तरकारी त काट्न ल्याएको थियो अगाडि हामी बनाउने भनेर। अब मम्मीहरू नआउने भनेर त्यही पछि तरकारी त्यत्तिकै राखिदिनु, अब भोलि बनाएर खान्छौँ हामी। मम्मीहरू भोलि आउँछन्, अब भोलि बनाएर खान्छ। अब अहिले चाहिँ त्यही बुवा अन्डा ल्याउनु गएको छन्, अन्डा चाउचाउ बनाएर खान्छौँ। अब अहिले एकछिनमा अब धुलो मिच्छु म चाहिँ। हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ बुवाले ल्याएको चाउचाउ, अन्डा अनि दही पनि रहेको छ। अनि यता हामीले प्याज स्याज अगाडि काटेर राखेको छु, अनि बनाउनु पर्छ नि त। अब एकछिन धुलो मिच्छु म। गाइज, म चाहिँ अब रोटी हाल्न आउँछु, पिठो मुछ्न लागि तयार भइसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ यता अब हेरौँ कस्तो मुछिने रहेछ, एक्सपिरियन्स त छैन त्यति। एक हातले मुछ्नु पऱ्यो, एक हातले मोबाइल समाउनु पऱ्यो। ल हेरौँ कस्तो, सकेसम्म राम्रो गिलो नमिचौँ, हल्का उस्तो के भन्छ। ल पानी हाल।
त्यो मोबाइल एकछिन छाड्यो हुन्न, पानी कसरी हाल्ने अब?
ओ बाबा, धेरै भयो नि क्या।
धेरै हुन्छ।
डल्ला त भयो अब हल्का फुल्का। हेर्न सक्नुहुन्छ, मैले यतिसम्म मिचिसकेँ, हल्का छ मिच्नु। हाड त हाडै हुने रहेछ यार मिच्न पनि। क्यामराम्यान नभयो भने यस्तो हुन्छ कि, एक हातले समाउ एक हातले गर। यस्तो भ्युज स्युजको लागि त होइन, म जस्ट मेमोरी। अब मतलब हुन्छ नि, भ्युज स्युजको लागि गर्ने म स्ट्रगल गरेर डेली हाल्नुपर्छ भिडियो। अब भ्युज भन्ने कुरो आउँदै गर्छ बिस्तारै। अब त्यस्तै कन्सिस्टेन्सी भन्ने हुन्छ त, दिएको छैन मैले। मलाई त्यस्तो खालि रमाइलोको लागि मात्र हो म भ्लग स्लग बनाउने। अब जस्ट रमाइलो गर्नुपर्छ, रमाइलो रमाइलो, जिन्दगी छोटो छ। ल गाइस, धुलो चाहिँ मैले मिचिसकेको छु, हेर्न सक्नुहुन्छ। अब एकछिनमा अब हामी अब अन्डा चाउचाउ बनाउँछु बुवा र म चाहिँ। अब रोटी हाल्दाखेरि हुने हो गाह्रो चाहिँ, रोटी हाल्दाखेरि अब गाह्रो हुने हो।
के गाह्रो होला?
हँ?
के को गाह्रो होला?
गोलो बनाउनु कसलाई आउँछ? त्यही हो, नेपालको नक्सा जापानको नक्सा बन्ने त हो, इन्डिया भारत कहाँको नक्सा बन्ने हो हेरौँ। गोलो हाल्नु आउँदैन हामीहरूलाई। अब गोलो बनाउनु लागि अब यसपछि गोलो बनाउँदै डल्लो बनाउने, त्यसपछि यहाँ बेलेर गोलो बनाउने अनि हाल्ने।
तातिसकेको छ।
यो तात्या छ कि नै? तात्या छैन। तात्या भए त पोल्थ्यो त हात। ल अब म गोलो बनाउँछु रोटी। ल गाइज, म त हाल्न छु, हेर्न सक्नुहुन्छ। हल्का क्यामेरा म्यान छैन नि त, त्यही पछि कसरी हाल्छ त्यो ठ्याक्क थाहा छैन, त्यही नै ट्राई त गरौँ।
गोलो त बनेन,
भइहाल्छ के, त्यही उहिले गोलो बनाउनुपर्छ। हो त्यसलाई उसो हो त्यसो गर्नु।
उठाउँदै गर्ने हो, नचिप्किने रहेछ त। आइट प्रेसर ज्यादा लाउनु परेछ है। यहाँ बनिसक्यो रोटी, हेर। एट बनिसक्यो अब रोटी। आधा अब रोटी फर्म त आइसक्यो, यत्तिकै आधा रोटी फर्म त आइसक्यो। बुवाले हातले बनाएर हाल्ने, त्यही त हो, बेल्न नआएपछि हातले बनाएर हाल्नुपर्ने। फाइनली एक रोटो बनाएर सकियो। मैले चाहिँ यता हल्का टुटे जस्तो छ, पिच्ची पाइदिउँ। यो छ रोटो। अब यसलाई चाहिँ यहाँ पकाइन्छ बुवाले बनाएको। डढायो यहाँनिर है, डढाएर झन् बुवाले। ल छोटो छोटो मेरो रोटी हाल्छु यहाँनिर। यत्तेरिका काँचो बनायो। अब मेरो ल बुवाको वालो यहाँ तल चाहिँ यस्तो के यो हल्का त्यो चिप्किन लाग्यो
थाहा पाएँ मैले, थाहा पाएको।
हल्का ज्यादा दुलो हाल्नु, चिप्किन लाग्यो। ल म चाहिँ यहाँ बनाउँछु। फुल एक्सपिरियन्स हो नि त, म चाहिँ एक्सपिरियन्सवाला भइसकेँ रोटी सोटी बनाउनु। बुवाले बनाएको। ल हेरौँ बुवाको बढी गोलो हुने रहेछ कि मेरो यत्तिकै मैले झन् सिकाइदिएर बुवालाई रोटी त्यो बनाउँदा झन् मेरो डढ्यो क्या रोटी, डढ्यो डढ्यो हल्का। ओइ फुल्लिन लाग्छ मेरो त, के फुलाउँछ यहाँ? हात्तेरिका फुल्लिन लाग्यो त्यतिखेर फर्स्ट फर्स्टमा त डढ्यो होला, चिप्क्यो यार। डढाइदियो पुरै। मम्मीहरूले यो भिडियो हेरेपछि त है हाँसेर मर्ने हुन्। बुवाको काम। मेरो रोटी चाहिँ पाकिसक्यो क्या, लास्टै तातो छ क्या। बुवाले आगो ज्यादा बनायो नि क्या।
त्यो पकाएको
हेर्नु त आगो यति ज्यादा छ।
उता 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 हो त्यता। ए नसक्यो हो त्यति लगा।
ल आगो ज्यादा बनाएर डढ्यो। ल अब बुवाको चाहिँ अब गोलो त भयो त बुवाको त। यो चाहिँ बुवाले बनाएको रोटीहरू कस्तो गोलो छ यार, हेर न। मैले कहिले यस्तो गोलो बनाउँदा नि बनाउँछु म पनि। I can do it, I can do it. बुवाको रोटी डढाइगयो नि अब। आफ्नो रोटी उस्काउन नसकिने, अब बुवाको रोटी चाहिँ उस्काउँछु म चाहिँ।
रोटीले चेप्नुपर्छ।
रोटी कहाँ छ यहाँ? रोटीले चेप्नुपर्छ। उस्क्यो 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 गाइज उस्क्यो। ल पडोसी आन्टी नै आए। अब हाम्रो यसो उस्क्यो गाइज, फुट्यो यार हातले यहाँनिर।
आगे हाल्यो।
हाततिर क्या फुट्यो हल्का। मतलब उसका हल्का साइड साइड मोटो भयो बुवा,
म चाहिँ बनाउनु लागेको छु।
पासै साइड साइड आएर नि मोटो भएर पाके पाकेन त्यतातिर। बुवाको रोटी त यस्तो बनाइदिएँ मैले, यस्तो पर्फेक्ट।
यहाँ आए, यहाँ रोटी हाल्ला।
मम्मी पनि ठ्याक्क आयो अब। आहा। लगायत मम्मीको एन्ट्री भइसकेको छ यहाँ।
रोटी अरू हालेर खाऊ।
अनि फेरि हाम्रो धुलोमा धेरै कमी निकाल्न आएको छन् मम्मी चाहिँ, धुलो मिच्या छैन अरे। अब क्यारो आउनु त त्यही हो, क्यारो मम्मी त्यही हो त। अब आउनु त जे जसो हो नि मिच्न त मिचेँ नि मैले,
अलि पौलो गरेर मर्काउनु पर्छ क्या।
आउनु पऱ्यो त। अब जान्ने मान्छे थिएन घरमा कोही पनि। ल ल, अब मम्मी आएपछि अब मलाई छुट्टी मिल्यो। लगायत मम्मी आएर हेर्नु यति फटाफट यति रोटी हाल्छ कि हामीले। यो छ नि यी कराई, यो जो यस्तै जो नक्सा नभएका होला अनि काला काला देखिन लाग्न अर्का खैरा खैरा, ती चाहिँ हामीले बनाए। सेता सेता चाहिँ मम्मीले बनाए। यता अझै हाल्न छन् मम्मी। म चाहिँ चाउचाउ र अन्डा भुट्न लागि अब फ्राइबिन पाएन, कहाँ राखेका छन् ए के भन्छ ए त्यहाँ को जान्छ अब, यहाँ चियाको पन्नीमा भुट्छु अब, यहाँ होइन भुट्छु, टन्न झोल बनाउँछु, भोलि बिहानसम्म खान्छु झोल।
तल छ, तल भान्सामा जान।
हामीले यहाँ काटेर राखिसकेको छु अन्डा र त्योको लागि। मस्त बनाउँछु म अब, बनाउनु त आउनु त्यति खतरा, त्यही पनि बनाउँछु र यस्तो खतरा बनाउँछु र भोलिसम्म खान्छु म। गर्दा बुवालाई हात चाट्न पठाउँछु, यस्तो मिठो बनाउँछु, चिनी हालिदिन्छु। चिनी हालिदिन्छु र मिठो बनाइदिन्छु भोलिसम्मको लागि। अहिले खाली हुन्छ यो ठाउँ, अनि यहाँ बनाउँछु म। गाइस अब हाम्रो कार्यक्रम हुन्छ यहाँ। मेरो क्यामराम्यान आइसकेका छन् यहाँ, हिरो क्यामराम्यान लुक्ला छन् लुक्ला छन्। ल सब यहाँ छन् हाम्रो सामग्री चाहिँ, यो हाम्रो सामग्री रहेको छ। अनि त्यो
के डाडु पानी त आएको छैन,
डाडु रहेको छ। तात्यो कि तातेन यार, ताइ भयो।
तात्या छैन।
अब फ्लेम ज्यादा छ।
ल त अब खै पक्यो
तातेछ तातेछ।
तात्या। हाल हाल हाल।
मम्मीको टेक्निक पुरै प्रोफेसनल जस्तै के, हल्का यता पनि देखाऊ है, प्रोफेसनल जस्तै हो। यहाँ देखाउ त कस्तो छ। भन्नु चाहिँ स्टोरेज रहेछ। यहाँ जिरा हाल्न छोडेर अहिले हाल्न छ हामी, यति धेरै छ। हाल
नुन यहाँमा छ, हल्दी यसमा छ। ल
हल्लाइराख्छ नि त मान्छेहरू, म पनि हल्लाइराख्छु अहिले।
पक्क।
ल भुटियो, यो भुट्यो। अब अन्डा कसरी भुटाउँ? ए यो अड्किन लागेन यसरी नै। ए फुट फुट। हाम्रो फ्रेस अन्डा हालेको छु मैले। हाम्रो क्यामराम्यानको हल्का हानि पुरेको छ। ए प्याज कहिले हाल्ने? ए त्यो नगरेर क्यामेरामा लाग्ला, हल्का हल्का दूरबाट बनाऊ, तेर्सोमा बनाऊ। ए क्यामराम्यान हल्का एक्सपिरियन्स होला छैन। यो भयो हाम्रो अन्डा थियो। अब प्याज पनि छिर्छ यसमै, जे जस्तो बनायो भने बनाइन्छ, खतरा बनाउँछु म। गाइजहरूलाई देखाउने कसरी हाल्न छु म, कस्तो बनाउन लाग्छ यहाँ। खुर्सानी हुन्छ कि नै यसमा? खुर्सानी त निक्लिएन त, निक्लिएन, बनाइदिन्छु खुर्सानी पनि भित्रै। डढ्यो क्या यार, बास्ना त खतमै आयो। प्याज हल्का ढिलो हाले, ए प्याज भन्छु सिधा बनाउन, त्यो तेर्सो के बनाउनु, ए सिधा किन बनाउनु, तेर्सो बनाउनु। प्याज हल्का ढिलो हाले जस्तो मैले। ए प्याज भन्छु, त्यसको नाम के हो, टमाटर। यहाँ देखाउँछ एकछिन हल्का यहाँ हेर त कस्तो भइसक्यो, गाइजहरूलाई देखाउ त। धेरै नजिक नलैजाऊ, क्यामेरा ड्यामेज होला। ए उल्टा उल्टा गर्न छ। मलाई मात्र के देखाउँदा, यहाँ सबैहरू देखिनु पऱ्यो। यो भइसक्यो। मेरो डर लाग्यो कहीँ, डर लाग्यो, डर लाग्यो, डढिसक्यो क्या। भोलिसम्म खानु छ। के चिज छुट्यो जस्तो लाग्यो मलाई। आगो भित्र छिरौ, यहाँ यस्तो देखाउ यत्तिकै। के चिज छुट्यो जस्तो लाग्यो मलाई, के होला प्रदीप? के चिज हाल्नु छुट्यो जस्तो लाग्यो मलाई।
जे हाल्नुहुन्छ।
तिमीले कहिले बनाएको छैनौ? के चिज छुट्यो?
म जिन्दगीमा के गर्दै गर्दैन।
बिहे पनि गर्ने होइन? ए झुट होला पुग्यो। एउटा हल्दी, हल्दी त नहाले पनि भयो। नुन हाल्न छुट्यो। नुन चाहिँ यो नुन रहेको छ।
हल्दी नानो हाल। त्यो सेतो पट्टको त्यो।
यति हाल्नु?
चर्को हुने हो त्यति त। ए दाजी सुले त्यति नुन हालेर त्यो को खाने रहेछ त्यो।
चर्को नि चल्यो। चल्यो चल्यो, चर्को खाने हो हामी। हल्दी हाल्नु पर्छ।
हल्दी पनि नानो हालेर त्यो छोडो हुन्छ।
नानी हाले ल। अनि एकचोटि हात टट्काइहाल्नु नुनवाला। अनि हल्का घोलिहाल्नु। कम हुने जस्तो लाग्यो, एक कटोरा जस्तो छ।
हुन्न के, धेरै झोल नबना भने अन्डा फुट्याए पहिला।
ल 5 मिनट जति त्यसलाई यस्तै उम्लिन दिन्छु, उम्लिँदासम्म हेर्छु। त्यसपछि टोप्ल्याक्क कटोरामा पकाएर कस्तो हुन्छ होला। त्यहाँबाट ठुक्कै आयो। अहिले एकछिनमा खाना रेडी भइसकेको छु म। अब हेरौँ, पाक्न टाइम लाग्ला छ। त्यतिखेरसम्म पानी खाएर प्यास बुझाउँ। हल्का पानी खाएर प्यास मेटाउँ अहिले। पानी खाएर पेट भरिसकेँ मैले। भोलिसम्म खानालाई यति बनायो, धेरै होइन। अब केटा हो, स्वच्छ नेपाल हो हाम्रो। डस्टबिन हाल्ने सबै कुराहरू। स्वच्छ नेपाल चाहियो मलाई, इन्डिया जस्तो फोहोर चाहिएन। म 2 दिनसम्म खाने भने, ए एक दिनसम्म खाने भने घाटा हुन्न, आधा दिनमा सकेपछि। ए भयो भयो, उम्ल्यो उम्ल्यो।
बन्द गरिदे ग्यास।
लगाएँ म त अब रातिको खाना खान रेडी भइसकेको छु। यो चाहिँ मेरो रहेको छ भात,
ल।
यहाँ छ थाल आएको छ मेरो थाल।
म ऊ खान्छु।
यहाँ छ, यहाँ छ, यहाँ छ।
चम्मच कहाँ गएछ? चम्मच
बुवा लगेर गइसके, कटौरा पनि लगे।
कटौरा के?
अँ सब लगिसके, यहाँ ठिक्क बनाइसकेँ। अँ यहाँ छ सबै।
चम्मच।
यो चाहिँ हाम्रो भइसकेको छ सबै। यहाँ हेर्न सक्नुहुन्छ सबै भइसकेको छ। एकछिन अब म ह्यान्ड वास गर्छु एकछिनको लागि।
दाजु यता आउने नि, त्यता ल्याइदिउँ खाना।
ह्यान्ड वास भइसक्यो मेरो पनि। अब हाम्रो हुन चाहिँ भागभन्डा यहाँ धेरै टाढा लैजान्न म। मैले बनाएको खेट्टाहरू कहाँ गए? ल एकछिनको खाएर हेर्नु है कस्तो रहेछ भातसित चाहिँ। बास्ना त मस्त मस्त आउला छ। हेरौँ।
म त नुन पिसेर ल्याउँछु।
पर्फेक्ट, एकदम राम्रो बनाएको छ।
जेठालाई दिएँ, यो खाँदै रहन्छ, नुन ल्यायो। अब नुन त छ त जेठालाई।
दामी छ, मिठो छ।
नुन पिसेर ल्याउनु नल्याउनु।
अब बुवाको रिभ्यू हेर्नु है, कस्तो भन्नु रहेछ, के भन्नु रहेछ।
ए?
ल बुवा कस्तो बनाएको छु मैले? हँ?
खा के जस्तो भयो भने खा सुतै।
कस्तो राम्रो बनाएको छ नि, अझै बनाउने मन लाग्छ कहिलेकाहीँ।
हल्दी हाले त हो।
हल्दी हाल्यौँ मैले, नानो हाल्यौँ हाल्न त, धेरै हाल्यो भने तितो हुन्छ भनेर। ल ल ठिकै छ, रिभ्यू दिएनन् बुवाले। अब म चाहिँ 100मा 100 दिन्छु आफूलाई। अब कहिले बनाउला म, बुवाको लागि त बनाउनु, आफ्नो लागि बेसी बनाउँछु। तपाईँले यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक चाहिँ गर्नु होला, अनि यस्तै भिडियोको लागि सब्सक्राइब पनि गर्नु होला। बाई।